तिहारलाई दीपावली वा दिवाली पनि भनिन्छ र यो नेपालीहरूको मनमा विशेष स्थान राख्दछ। देउसी भैलो नेपालमा तिहार, दीपावली र यमपञ्चक पर्वका साथै पश्चिम बङ्गाल, सिक्किमको दार्जिलिङ र कालिम्पोङ र भारतका केही अन्य भागहरूमा गोर्खाली नेपालीहरूका बीचमा गाइने परम्परागत लोकगीतहरू हुन्। आज हामी सबै देउसुरे गाउँछौँ, तर के तपाईहरूलाई थाहा छ देउसी कहिलेदेखि र किन गाउन थालेका थियौँ? के तपाईलाई बलिहाङ भनिने बलिराजासँगको सम्बन्ध थाहा छ? बलिमा राजाको हुकुमले आएको भन्दा यसको के अर्थ हुन्छ के तपाईहरूलाई थाहा छ? बलिमा राजाको हुकुमले आएको हामी, के ती शब्दहरू कुनै राजाको चमत्कारबाट जन्मिएका हुन्? प्रेमले एक भएको राज्य, भाग्यले बाँधिएको देवता र तिहारमा रूपान्तरण भएको एक रात, यो हो राजा बलिहाङको कथा। देउसी भैलोको कसरी उत्पत्ति भयो भनेर धेरै कथाहरू छ। तीमध्ये एक कथा रामायणबाट आएको छ र भगवान रामको अयोध्यामा फर्कने बारेमा छ। अर्को कथा राजा बलि र भगवान विष्णुका बारेमा छ। तर आज हामी नेपालको लिम्बुवान राज्यसँग जोडिएको बलिराजा र यमराजको कथा हेर्नेछौँ। फेरि हामीले एउटा कथा सुनाउँदा अन्य उत्पत्तिहरूलाई नकारेका छैनौँ।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
बलिहाङ भनेर चिनिने बलिराजा एक ऐतिहासिक व्यक्तित्व थिए, जसले 14औं शताब्दीमा नेपालको लिम्बुवान क्षेत्रको पूर्वीय भागमा शासन गरेका थिए। राजा बलिहाङ एक परोपकारी शासक थिए, जो आफ्नो दयालु र आफ्ना जनतासँग बलियो सम्बन्धको लागि प्रसिद्ध थिए। उहाँको आध्यात्मिक संसारमा गहिरो विश्वास थियो र प्राय ज्ञानी ऋषिहरूको सल्लाह लिने गर्थे। उहाँको उमेर बढ्दै जाँदा उहाँले आफ्नो समय नजिकै आउँदै गरेको महसुस गर्नुभयो। उहाँको मृत्यु अघि उहाँले आफ्ना प्रजाहरूलाई बोलाउनुभयो र आफ्नो अन्तिम इच्छाहरू सबै सामु साझा गर्नुभयो। उहाँ चाहनुहुन्थ्यो कि सबैले आफ्नो परम्पराको सम्मान गरून्, विशेष गरी दुःखको समयमा एकअर्कालाई साथ दिन र एकअर्कालाई सहयोग गर्न भन्नुभयो। राजाको शब्दहरू सुनेर दरबारमा उपस्थित सबै व्यक्तिहरू चकित भए। उहाँका वफादार सेवकहरूले राजा किन दुःखी स्वरमा कुरा गरिरहनु भएको हो भनेर प्रश्न गरे र यदि तिनीहरूको तर्फबाट कुनै गल्ती भएको छ भने क्षमा माग्न आग्रह गरे। राजाले गहिरो सास लिएर भन्नुभयो, मेरा प्रिय प्रजा। उहाँको स्वर स्थिर तर भावनामा भरिएको थियो। तपाईहरूलाई थाहा छ कि सबै जीवित प्राणीले अन्त्यमा मृत्युको सामना गर्नुपर्छ र मेरो समय नजिक आइरहेको छ। तपाईलाई छोड्ने विचार आउँदा मलाई दुःख लाग्छ, तर हाम्रो सम्बन्धको बलमा मलाई सान्त्वना मिल्छ र मलाई विश्वास छ कि तपाईहरूले भविष्यमा हाम्रो राज्यलाई राम्रो अवस्थामा राख्नुहुनेछ। जनताहरू ध्यानपूर्वक सुनेर आँखाभरि आँसु झार्दै बिन्ती गर्दै भने, बलिहाङ, तपाई अतीत, वर्तमान र भविष्यलाई हेर्न सक्ने असाधारण क्षमताको लागि पूज्य हुनुहुन्छ। कृपया काललाई टार्नको लागि कुनै उपाय खोज्नुहोस्। हामी हाम्रो राजाको लागि केही पनि गर्न तयार छौँ। बलिहाङले जवाफ दिँदै भन्नुभयो, जीवन एक मूल्यवान चक्र हो जहाँ सुरु हुनेसँगै अन्त्य पनि हुनुपर्छ। मैले राजाको आसन पनि समृद्धिका लागि भविष्यको पिँढीलाई सुम्पिनु पर्नेछ। तर उहाँको शब्द मरुभूमिमा आएको हावा समान भयो। कसैले यो सत्य स्वीकार गर्न तयार थिएन र उहाँ जीवित रहनै पर्छ भनेर सबैले आआफ्नो अडान लिए। आफ्नो प्रजाको बिन्तीलाई बुझेर उहाँले जवाफ दिनुभयो, नयाँ चन्द्रमाको दिन मृत्युका देवता यमराज मेरो आत्माका लागि आउनुहुनेछ। हामीले हाम्रो घर, बगैँचाहरू र सार्वजनिक स्थानहरूलाई उज्यालो बनाउनुपर्छ, जसले केवल वरपरको वातावरणलाई उज्यालो बनाउने मात्र होइन, तर मृत्युको अन्धकारका विरुद्ध आशा र प्रतिरोधको प्रतीक पनि हुनेछ। भनेको दिन नजिकिँदै गर्दा जनताहरू एकत्रित भए। उनीहरूले दियो र बत्तीहरू जलाए, राज्यलाई उज्यालोले भरिदिए, जसले जताततै छरिएका ताराहरू जस्तै चम्किला प्रदर्शन सृजना गरेको थियो।
मानिसहरू पुरै रातभर गीत गाउँदै व्यस्त रहे। बलिहाङ तियाह बलिहाङ तियाह, यसको अर्थ बलिहाङको जय बलिहाङको जय। तेउसी फाइलो तेउसी फाइलो, यसको अर्थ त्रिकालदर्शीलाई सहयोग गरौँ। यम मृत्युका देवता बलिहाङको लागि दरबारमा आए। आफ्ना राजाप्रति प्रेमले एकजुट भएका जनताहरूले यमलाई उहाँसम्म पुग्न रोक्नका लागि मानव बाधा सृजना गरे। उनीहरूले आफ्नो राजाको जीवन बचाउन यमसँग बिन्ती गर्दै उहाँ हाम्रो खुसी र कल्याणका लागि कति आवश्यक हुनुहुन्छ भनेर व्याख्या गरे। यमले घोषणा गरे, म मृत्युको देवता हुँ र सबै जीवित प्राणीहरू अन्ततः जानै पर्छ। तिमीहरूको प्रिय राजाको समय आएको छ र मैले उहाँलाई साथमा लैजानुपर्छ। उहाँ बिस्तारै दरबारतर्फ अगाडि बढ्न थाल्नुभयो। यो देखेर उनीहरूले एक स्वरमा भने, महान यम, कृपया हामीलाई थप समय दिनुहोस्। तपाईँ हाम्रो आयु राजालाई थप्न सक्नुहुन्छ, तर कृपया हाम्रो प्रिय राजालाई हामीबाट नलग्नुहोस्। यम जनताको भावनाको बल देखेर चकित हुँदै एकछिन रोकिनुभयो। उहाँले भन्नुभयो, म भाग्यका नियमहरूले बाँधिएको छु, तर म तिमीहरूबाट झल्किएको प्रेमलाई मान्यता दिन्छु। जनताको त्यस्तो अद्भुत श्रद्धा र प्रेमले गर्दा स्वयं भगवानको नियम पनि करुणामा झुक्यो। उहाँले आफ्नो हार स्वीकृत गर्दै बलिहाङलाई आफ्नो राज्यमा शासन गर्न र समृद्धि जारी राख्नका लागि थप समय दिन सहमति जनाए। राज्यमा खुसीको उत्सव छायो। आभार र राहतले भरिएका मानिसहरू गाउन र नाच्न थाले। 3 दिन र रातसम्म राज्य उत्सवले जीवित रह्यो। सडकहरू रङ्गीन सजावटले सजिएको थियो। बलिहाङले जनतालाई आदेश दिए, मैले यो कठिनाइलाई पार गरे र यो चमत्कार सबैलाई थाहा हुनुपर्छ। अघि बढ्नुहोस् र हाम्रो राज्यका हरेक कुनामा र बाहिर यो समाचार फैलाउनुहोस्। बलि राजाको आदेशमा मानिसहरूले समूह बनाए र नाचगान गर्दै गाउँ-गाउँमा घुम्न थाले। उत्साह र खुसीका साथ समूह हामीले हाम्रा राजालाई बचायौं, बलिहाङ जिउँदो हुनुहुन्छ भन्दै गाउँदै निस्कन थाले। कोही बलिहाङ तिहारको जयकार गर्दै र अन्य तेनुसी फाइलोको जयकार गर्दै अन्य गाउँ र घरहरूमा जान थाले। उनीहरू टाढा टाढाका गाउँहरूमा पुग्न थाले र गीतमा खबर फैलाउन थाले। तर गाउँलेहरूले कसैले यमलाई पराजित गरेको विश्वास गरेनन् र तपाईलाई कसले पठाएको भनेर प्रश्न गर्न थाले। उनीहरूले हामीलाई बलिराजाले पठाएका हुन् भनेर बुझाउने गर्थे। उनीहरूले खाना र पानीको दान माग्थे र अर्को स्थानमा जान्थे। जनताले आफ्ना प्रिय राजालाई बचाए। यस पूर्ण चन्द्रमाको रात सबैले दियो र उज्यालो जलाए र फाइलो गाउन र उत्सव मनाउन थाले। तियाह शब्द समयअनुसार अहिले तिहारमा परिवर्तन भयो। फाइलोलाई भैलोमा र तियुङशिलालाई देउसिरामा परिवर्तन गरियो। यसरी बलिराजाद्वारा पठाइएका सन्देशलाई घर-घरमा पुर्याउने कार्य देउसी र भैलो गाउने पर्वमा परिणत भएको हो। शताब्दीौं बित्दै जाँदा यो कथा पुस्तापछि पुस्तासम्म जीवित रह्यो र विकसित हुँदै अहिले हामीले देउसी भैलो भनेर मनाउने पर्व र गीतमा रूपान्तरित भयो। हरेक तिहारमा दियाहरूले देशभर उज्यालो पार्छन्। परम्परागत रूपमा पुरुषहरूले देउसी र महिलाहरूले भैलो अलग अलग रातमा गाउने गर्थे। तर आज समयले सबैलाई एकै धागोमा बाँधेर बालबालिका, युवाहरू र वृद्धहरू सबै एउटै देउसरी समूहको रूपमा त्यही एकताको भाव बोकेर, जसले कहिले यमलाई समेत रोकिदिएको थियो। हरेक समूहमा एक अग्रगायक, सङ्गीतकार र नर्तकहरू हुन्छन्। मादलको तालमा बलियाङ तियाह र तेउसी फाइलोको प्राचीन स्वरहरू गुन्जिन्छन्। उनीहरू हरेक घर पुग्छन्, खुसी र समृद्धिको गीत गाउँदै। प्रत्येक ढोकालाई आशीर्वाद र हास्यले भरिएको मन्दिरमा रूपान्तरण गर्छन्। यी गीतहरूको अन्त्यमा घरधनीले खाना उपहारले भरिएको र दियो, मिठाई र पैसाले सजिएको थालमा सुन्दर ढङ्गले प्रस्तुत गर्छन्। यसको बदलामा देउसी भैलो टोलीले सौभाग्य र समृद्धिको आशीर्वाद दिन्छ।
देउसी भैलोको विशिष्टताले नेपाली जनताको मूल मान्यता, सांस्कृतिक धरोहर र परम्पराहरूलाई झल्काउँछ। यसको लामो इतिहास, सामुदायिक भावना, सङ्गीतको महत्त्व र लोक संस्कृति संरक्षणले यसलाई देशको चाडपर्वहरूको वास्तविक अभिव्यक्ति बनाउँछ। यति भन्दै तपाईहरू र तपाईहरूको परिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यही तिहारको मङ्गलमय शुभकामना र तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटन दबाउन नबिर्सिनुहोस् र हाम्रो बढ्दो समुदायमा सामेल हुनुहोस्। यदि आजको कथा तपाईलाई मन पर्यो भने तलको कमेन्ट्समा तपाईका सत्य विचार र प्रतिक्रिया सुन्न हामी इच्छुक छौँ। हामी भविष्यमा अझ रोचक र अद्भुत कथाहरू ल्याउने बाचा गर्दै आजलाई हामी यहाँबाट बिदा लिन्छौँ। हाम्रो कथा हेरिदिनु भएकोमा धन्यवाद। तपाईँको दिन शुभ रहोस्।